आईसीसी टी-२० विश्वकप क्रिकेटको उपाधि भारतले जितेको छ। शनिबार राति वेस्ट इन्डिजको ब्रिजटाउन स्थित केन्सिङटन ओभलमा भएको फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले 17 वर्षपछि दोस्रो उपाधि जितेको हो। पहिलो पटक ठूलो प्रतियोगिताको फाइनल खेलेको दक्षिण अफ्रिका उपविजेतामै सीमित बन्यो। भारतले भने अपराजित रहेर विश्वकपको उपाधि जित्ने एक्लो टोली बन्दै कीर्तिमान बनाएको छ। भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 169 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका लागि हेनरिक क्लासेनले 51, क्विन्टन डे ककले 39, ट्रिस्टन स्टब्सले 31 र डेभिड मिलरले 21 रन बनाए पनि हार टार्न सकेनन्। बलिङतर्फ भारतका अर्शदीप सिंह, जसप्रीत बुमराह र हार्दिक पाण्ड्याले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रन बनाएको थियो। भारतका लागि खेलमा ओपनर विराट कोहलीले 76, अक्षर पटेलले 47 र शिवम दुबेले 27 रन बनाएका थिए। बलिङतर्फ दक्षिण अफ्रिकाका एन्ड्रिज नोर्किया र केशव महाराजले समान 2-2 तथा मार्को जोन्सेन र कगिसो राबाडाले समान 1-1 विकेट लिएका थिए। सेमी फाइनलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेट र भारतले इङ्ल्यान्डलाई 68 रनले हराउँदै फाइनलमा पुगेका थिए। रोहित र विराटले लिए सन्यास। भारत आईसीसी टी-२० विश्वकप 2024को च्याम्पियन बनेसँगै कप्तान रोहित शर्मा र पूर्व कप्तान विराट कोहलीले टी-२० अन्तर्राष्ट्रियबाट सन्यास लिएका छन्। दुवै स्टार खेलाडीले सन्यास लिने योभन्दा राम्रो अवसर हुनै नसक्ने बताउँदै नयाँ खेलाडीलाई अवसर दिने बताए। 2010मा जिम्बाब्वे विरुद्ध टी-२० I debut गरेका कोहलीको नाममा टी-२० विश्वकपको इतिहासमा सर्वाधिक 1292 रन बनाउने कीर्तिमान छ। उनले भारतका लागि 125 टी-२० अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जसमा 48.69को औसत र 137.04को स्ट्राइक रेटमा 4188 रन बनाएका छन्। उनको नाममा 39 अर्धशतक र 1 शतक छ। उनी यस प्रारूपमा सर्वाधिक रन बनाउने दोस्रो खेलाडी हुन्। रोहितले टी-२० विश्वकपको इतिहासमा विराटपछि सर्वाधिक 1220 रन बनाएका छन्। उनले भारतका लागि 159 टी-२० अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जसमा 32.05को औसत र 140.89को स्ट्राइक रेटमा 4231 रन बनाएका छन्। यस अवधिमा उनले 5 शतक र 32 अर्धशतक प्रहार गरेका छन्। उनी टी-२० अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक रन बनाउने खेलाडी हुन्। यद्यपि रोहित र विराटले भारतको टेस्ट र एकदिवसीय क्रिकेट खेल्न जारी राख्नेछन्।